कहिले म रमाइलो हुन्छ
तिम्रो साथीलाई के को पिरा, जिउँदै मर्ने यो अभागी देखेर।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, सधैँभरि काम मात्रै गर्नु हुँदैन, रिल्याक्स पनि गर्नुपर्छ।
पक्कै पनि हुँदैन।
गाई बस्तु खेद्नु पर्यो भने पछाडिबाट, मान्छेलाई खेद्नु अगाडिबाट।
हजुर, अगाडि भन्नाले अगाडि बाटो लाग्नु पर्यो।
लागेपछि हिँडे एकतिर आउनु, तपाईँ आउनुहुन्छ नि।
सक्यो झिल्केले सक्यो। दर्शक महानुभावहरू, हामी छौँ ध्वजे डाँडामा। एकदमै रमाइलो भइरहेको छ यहाँ। हामीले मासु पोली खाइसक्यौँ होइन, एकदमै अर्ग्यानिक टाइपको छ हाम्रो चाहिँ यो एक्सट्रिम। त्यसरी चिसोहरू पनि थियो। साथीहरू, दर्शक महानुभावहरू, हामी ध्वजे डाँडामा छौँ। यो डाँडा माथिमा एकदमै रमाइलो भइरहेको छ यहाँ। निकै नाचगान चलिरहेको छ। मेयरज्यू आफै पनि हुनुहुन्छ।
पछाडिको हटाउ त।
म्युजिक लगाएर नाचगान। मासु करिब करिब सकियो, मासु पोली हामीले खाइसक्यौँ र अब नाचगान हुँदाहुँदै ब्याट्री सकिएछ। निकै रमाइलो भइरहेको छ आज। विश्वभरमा भनौँ न क्रिस्चियन धर्मावलम्बीहरूको आज क्रिसमस, त्यही भएर आज नेपालमा पनि बिदा छ, क्रिसमसको बिदा। त्यही मौकालाई सदुपयोग गर्दै हामी आज चाहिँ रमाइलो गर्नको लागि मेयर हर्क साम्पाङज्यूसँग बाइक टुरमा यता आएका छौँ। यहाँ तल मेरी लिम्बू दिदीको घरसम्म चाहिँ हामी बाइकमा आयौँ। त्यहाँबाट झन्डै झन्डै 15-20 मिनट उकालो हिँड्नु पर्यो। यो बाटो हुँदै हामी आएका थियौँ र यहाँ झन्डा विभिन्न सार्क राष्ट्रको पनि छ, त्यसै गरी अन्य मित्र राष्ट्र नेपालको पनि छ। यो झन्डा अलिकति फेर्नुपर्ने बेला पनि भएको छ र रमाइलो भइरहेको छ। हामीले लिएको कुखुराको विङ्स होइन करिब करिब सकियो, पोलेर खाइसक्यौँ। त्यसै गरी पर्क पनि थियो, सकियो र अहिले नाचगान भइरहेको छ। अत्यन्तै रमाइलो आजको दिन। यहाँ हाम्रो इलामे भाइ, जीवन भाइ, आजको टुर कस्तो रह्यो?
आजको टुर विशेष गरी कसरी सम्बोधन गर्ने भन्ने कुरा ममा त्यति उत्तरै आएन, तर पनि जो महसुस भयो त्यो उत्तर म दिन्छु।
हजुर
हामी भेडेटार हुँदै हुँदै यहाँ के के भनेर भन्छ त्यो त मलाई राम्रोसँग थाहा छैन।
हजुर, भेडेटार हुँदै यो के भन्छ डाँडा बजार,
भेडेटार हुँदै हुँदै डाँडा बजार हुँदै हुँदै यो चाहिँ के ध्वजे डाँडामा आइपुग्दासम्म हाम्रो आजको चाहिँ नि यात्रा यति सुन्दर रह्यो होइन, यति मिठो भयो।
ध्वजे डाँडा। हजुर, सुन्नु न।
हामीले काम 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 गरिरहँदाखेरिको होइन आज थकाइ एकदमै मिठो गरी होइन, थकाइ ठ्याक्कै मर्ने गरी हामीले रेस्ट गरेको अनुभव भइरहेको छौँ होइन।
हो हजुर, अह अह
खाइरहेको छौँ, रमाइरहेको छौँ, नाचिरहेको छौँ होइन।
अह अह
यतिखेर सम्पूर्ण दुःख वेदना प्रेसर टेन्सनहरू सम्पूर्ण भुलेर हामी एकदम के भन्छ खुल्ला तपाईँको हुन्छ नि, कुनै पनि कसिङ्गार आँखामा पस्यो भने कति पीडा हुन्छ, तर सम्पूर्ण कसिङ्गार आँखाको पुरा खुल्ला भएर चाहिँ नि सफा भयो जस्तो महसुस भइरहेको छ होइन।
अह हो, पक्कै पनि।
हामी श्रमदानमा जान्छौँ, उकाली ओह्राली गर्छौँ, गल्छौँ, थाक्छौँ, तर कहिलेकाहीँ हामीलाई रिल्याक्स फिल हुन पनि जरुरत छ होइन।
अह अह एकदम एकदम। अह
कुनै पनि साधनलाई जस्तै बाइकलाई कति समयपछि कति सय किलोमिटर कुदिसकेपछि सर्भिसिङ चाहिन्छ नि, त्यसरी नै मानव जीवनमा पनि मेरो विचारमा होइन कहिलेकाहीँ चाहिँ नि यसो चाहिँ नि मनलाई चाहिँ नि होइन बाउन्स ब्याक अथवा चाहिँ नि त्यसलाई रिपेयर गर्नुपर्छ क्या, यो मनलाई यो दिमागलाई हो।
अह हजुर, अह अह पक्कै पनि हो।
अनि यो मनलाई र दिमागलाई रिपेयर गरिसकेपछि के हुन्छ भन्दाखेरि फेरि फ्रेस आयो नि त, त्यसपछि काममा यति फोकस जान्छ, यति मजा आउँछ होइन।
अह हजुर
त्यही भइरहेको छ आज, त्यही भइरहेको छ, साह्रै आनन्द रहेको छ, खुसी लागेको छ।
हजुर,
मैले यस्तो चाहिँ नि भोगेको थिएन लाइफमा फर्स्ट टाइम, त्यही भन्न चाहन्छु।
हजुर, एकदमै thank you so much जीवन भाइ। गीत ल मेयरज्यू गिटार बजाएर गीत गाउँदै हुनुहुन्छ। हाम्रो साथीभाइ सबैजना छौँ, एकदमै रमाइलो भइरहेको छ आज साथीभाइहरू, दर्शक महानुभावहरू।
आज एकदमै रमाउने दिन, रिफ्रेसमेन्टको दिन।
कहिलेमा रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। हिजोको बाला आजको यौवन भोलि त रुन्छ रे, ओ भोलि त लुक्छ रे। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
हामी अहिले ध्वजे डाँडामा छौँ। दर्शक महानुभावहरू, मेयरज्यूसँग आज रिफ्रेसमेन्टको लागि यहाँ आएका छौँ। बाइक टुर हुँदै, बाइक टुर मार्फतबाट भेडेटार, कामफेक, नाम्जे, ओख्रे हुँदै डाँडा बजार र डाँडा बजारभन्दा केही परतिर अलिकति अगाडि राजरानीतर्फ जाने बाटोबाट जैतुन पार्क भन्ने ठाउँ तपाईँले एरो देख्नुहुन्छ। त्यहाँबाट बाइकबाट नै माथि मेरी लिम्बू ज्यूको घरसम्म आइन्छ। त्यहाँ होमस्टे पनि छ, डाँडा बजार क्षेत्रमा होमस्टे पनि छ र त्यहाँ तपाईँहरू बस्न सक्नुहुन्छ। बिहान यो सूर्योदय सनराइज एकदमै सुन्दर देखिन्छ। यहाँ आकाश खोलेको बेलामा हिम श्रृङ्खलाहरू देखिन्छ यो साइडमा। यतापट्टि नाम्जे भेडेटार साइड पऱ्यो। आज तुवालो ढाकेको छ, तुवालोले केही देखिँदैन। तराईका फाँटहरू पूर्वको प्राय सबै जिल्लाको भूभागहरू देख्न सकिन्छ तराईका फाँटहरू। दिनेश दाजु, कस्तो भइरहेछ
हजुर, रमाइलो। आज हामी चाहिँ यो ओख्रे भन्ने ठाउँमा आएका छौँ, डाँडा बजारको ओख्रे भन्ने ध्वजे डाँडा भन्ने ठाउँमा आएका छौँ।
डाँडा बजार दाजु? होइन, ध्वजे डाँडा। हजुर
यहाँ चाहिँ रमाइलो छ। यो त्यसै यो चाहिँ डाँडा धेरै अग्लो टावर जस्तो ठाउँ रहेछ।
हजुर,
आज मेरो फर्स्ट टाइम र मेरो साहब पहिला आइसक्नु भयो होला, तर आज हामी सँगै आफ्ना सहयोगीहरू, आफ्ना
साथीभाइहरू,
साथीभाइहरू, आफ्ना श्रमका अगुवाईहरू, हामी सबैसँग एकैचोटि आएको चाहिँ आज फर्स्ट दिन हो।
हजुर, फर्स्ट टाइम हो पक्कै पनि, रमाइलो, अत्यन्तै रमाइलो पक्कै पनि।
हजुर, फर्स्ट टाइम हो र रमाइलो भएको छ। हजुर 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 हजुर।
धन्यवाद दिनेश मान्तव दाई, उहाँ कोकाको अहिले लिडर हुनुहुन्छ। सम्झना बारम्बार छ मेरो, तिम्रो सानै मायालु तिमीलाई,
साथीलाई के को पिर, जिउँदै मर्ने यो अभागी देखेर। तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने यो अभागी देखेर। मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो।
रेशम।
ल है, एकदमै रमाइलो भइरहेको छ साथीभाइहरू, दर्शक महानुभावहरू। राज दाजु नमस्ते। लु आज कस्तो भइरहेछ दाजु? हुन त अघि उकालो चढ्दा चढ्दै पनि
अलिकति भनेको थिएँ है, अहिले चाहिँ राम्रै रमाइलो छ, खान्ते पिन्ते भयो, रमाइलो भयो है, रमाइलो छ।
कुरा आएको थियो, तर अहिले चाहिँ हजुर हजुर
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, सधैँभरि काम मात्रै गर्नु हुँदैन है, रिल्याक्स पनि गर्नुपर्छ।
पक्कै पनि हुँदैन।
त्यसकारण तर यो चाहिँ के हामी काम गर्ने बानीलाई चाहिँ क्या कामै कामको सम्झना हुँदो रहेछ क्या, तर पनि ठिकै छ।
हजुर हो हो, यहाँ नाच्दा नाच्दै पनि पाइप तान्दै गरेको जस्तो होइन फिल हुने।
त्यही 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 याद आउँछ। आज त अझै के हल्ला थियो भने चाहिँ आज सार्वजनिक बिदा, मेयर साहब त कोका जानु जानेर यो बुद्ध चोक एरियामा मेरो फुपूहरू हुनुहुन्छ कि, खाजा बनाउँदै हुनुहुन्थ्यो भोलिलाई भनेर हिजो बेलुका मिस्टेक भएछ।
हजुर ए हजुर हो हजुर पक्कै पनि, किनभने हिजो नै गएको उता होइन, फेरि आज अब श्रमदाताहरूलाई पनि अलिकति भार पर्ने।
ठिकै छ, अब शनिबार जानुपर्छ। हजुर हजुर, त्यो भयो। अनि मेयर साहबको फेरि यो खुब चल्छ क्या,
हजुर हो पक्कै पनि।
उहाँ जस्तो त अब म त भन्छु क्या, उहाँलाई त व्यक्ति भन्दिनँ क्या, दर्शन भन्छु क्या।
हजुर दर्शन पक्कै पनि।
उहाँले त ट्याक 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 कहाँ कहाँबाट कहाँ कहाँबाट ठ्याक ठ्याक मिलाएर के।
हजुर
अब आज बिहानै हिजो बेलुकै म्याक्स भाइले दाजु भोलि कता छ भने म त कतै छैन, मेयर साहबले उता भन्दैछ अरे, उता जाने भनेर भनेको, त्यस्तो होइन आज टुर अरे भन्नुभयो क्या।
हजुर
अनि बिहान पनि उठेर कन्फ्युज भएँ म होइन, अनि कुरा गरेको दाजु म पनि हिँड्न लागेँ भनेर अनि सँगै सँगै आयौँ, ड्युटीमा आएर अनि सँगसँगै आयौँ।
ए ए
अनि फेरि मलाई त्यति बेलासम्म थाहा थिएन, म्याक्स भाइले सोधेको ध्वजे डाँडा अरे भन्नुभयो। ध्वजे डाँडा चाहिँ अब गीत चाहिँ सुनेको थिएँ है, टिप्पर ध्वजे डाँडा तल तम्बर दोभान डाँडा धनकुटा डाँडा बजार बिस्तारै जाउँ त के छ तर भन्ने गीत चाहिँ सुनेको थिएँ, तर त्यो कसले गाएको त्यो पनि थाहा छैन, कहाँ थिएन थाहा थिएन, तर यहाँ रहेछ क्या ध्वजे डाँडा।
ए होइन तमर दोभान। हजुर, र कहाँ हो भन्ने पनि थाहा थिएन। ए कस्तो लाग्यो त? रमाइलो छ नि ठाउँ।
होइन रमाइलो रहेछ हौ, रमाइलो चारैतिर देख्ने है, अब पूर्व उता हिमाल पनि देख्ने, तराई पनि देख्ने है, सबै एकदम रमाइलो रमाइलो लाग्यो।
ओहो हजुर हजुर एकदम thank you दाजु।
हजुर।
ल हाम्रो एकदमै अग्रज हाम्रो दाजु, श्रमदाता, एकदमै ज्येष्ठ नागरिक दाजु, निकै नै रमाइलो भइरहेको छ।
आँखा पुग्ने हो भने, अब धनकुटा सरकारको आँखा पुग्ने हो भने एकदम रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ। अझै पनि यहाँ अलिकति आज हामीले हुस्सुले गर्दा नभएदेखि चारैपट्टि हिमालको रेन्ज देख्ने ठाउँ हो कि भनेर चाहिँ मैले बुझेअनुसार होइन, एकदम रमाइलो।
हजुर ओहो
अबको 15-20 वर्ष पछाडि यसले एकदम राम्रो मार्केट ल्याउँछ भन्ने चाहिँ आशा राखेको छु मैले।
दाजु, 15-20 त लामो हो कि दाजु? यो रोड जुन बन्दैछ नि, यो भेटा रवि, यो कम्प्लिट भएपछि त हामी नाम्चे भन्दा यतै आउँछौँ दाजु।
हजुर, त्यो पनि हो, त्यो अवश्य पनि एकदम रमाइलो चाँडै सकिन्छ, सकिएपछि लाग्छ होला अलिक वर्ष त यो पनि यहाँ पनि बन्नलाई त त्यति छिटो त हुँदैन होइन।
चाँडै सकियोस् यो बरु होइन। हजुर हो हो हो,
अब भर्खर अब हिजो भेटार थियो, त्यहाँबाट यता नाम्चे थियो, आजभन्दा 15-20 वर्ष नाम्चे के थियो, केही पनि थिएन नि त होइन र।
नाम्चे आइपुग्यो, केही थिएन दाजु, पक्कै पनि।
दुईवटा छाप्री घरहरू थियो, ए साथीहरू बस्थे, खेल्ने ठाउँ खेल्थे, तास खेल्ने ठाउँ थियो भने आज नाम्चे छुन सकिँदैन।
ओहो
तर भोलिको भविष्य भनेको यो हो, यो टक्कै।
ओहो यो हो दाइ, पक्कै पनि।
तर यहाँ हाम्रो चान्स हुँदैन, सबै अरू अरूले ओगटिसकेको छ, जसको चाहिँ यहाँ दूरदर्शी छ नि उसले ओगटिसकेको छ। यो उकालो लाग्ने बाटोको सबै जो नम्बरी जग्गा देखिन्छ, जो घना जङ्गल अहिले जस्तो देखिन्छ नि, ती नम्बरी जग्गाहरू सबै धरानका चाहिँ नि दूरदर्शिता भएको व्यापारीहरूले लिइसकेका छन्।
ओ खासमा जग्गाको भाउ बढ्दाखेरि चाहिँ स्थानीयले भाउ पाउनुपर्ने, स्थानीयले फाइदा लिनुपर्ने, सस्तो हुँदै लिइहाल्छन् ठुल्ठुला व्यापारीले, पछि यहाँको रैथानेहरू चाहिँ हेरेको हेरे।
यो यथार्थ हो है। यहाँको करिब हेरेको यहाँको चाहिँ करिब करिब 50% जग्गाहरू त नि धनाढ्य जुन दूरदर्शी भएको मान्छे हो उनीहरूको व्यापारिक हातमा गइसकेका छ नि।
एकदम एकदम।
त्यो एक दुई दुई चार छोक्रा नभएदेखि सबै चाहिँ नि व्यापारीमा गइसकेका छ।
हजुर
त्यस्तो अवस्था छ। र भोलि यहाँको चाहिँ नि पर्यटक प्रवर्धनले उच्च स्तरीय लिँदै गर्दाखेरि सम्पन्न व्यक्ति नै अझै सम्पन्न हुने हो, जो यहाँको रैथानेहरूलाई त्यही हो।
हुने हो।
कि सधैँलाई बाँधिदियो
आँखाको नि चोरी लाने। आज चाहिँ दिपेशजीको पनि जानुपर्छ एउटा।
उहाँ जाँदैछ त। ओभर हाइमा भयो। आमामा आँखाहरू थामिएछन् तिम्रो आवाज
पाएर। चोरी लाने हृदयको तरङ्ग जाने, तिमीलाई के सजाय दिउँ
कि सधैँलाई
बाँधिदिउँ आँखाको निद खुसी लाने।
ल यति नै हो। दाइले यो कहाँबाट निकाल्नु भयो क्या?
एउटा एउटा दिपेशको सोलो होइन, दिपेशको सोलो जाओस् न एउटा।
अनि त्यो
एउटा त्यहाँ ग्रुप
प्र्याक्टिस छैन मलाई, एक दुईवटा बिट चाहिँ आउँछ क्या।
म पनि धेरै भन्नु
सर।
र दर्शकहरू यता नाचगान पनि चलिरहेको छ र यता चाहिँ एकदमै हुस्सु हेर्नु न है, हुस्सु एकदमै लागिरहेको छ, झन् चिसो जाडो बढ्यो, एकदमै जाडो बढेको अवस्था छ दर्शकहरू। आना होइन चाराना होइन, सुहाउँछ कान्छी रेलीको हार गाई। किरण हवाई जहाज किरण घर सोध्दै आउनु नि लैलाई देउराली सिरान, घर सोध्दै आउनु नि लैलाई देउराली सिरान।
हो यसरी गाउनु नि त अनि।
देउराली झरौला सात भन्ज्याङ ताने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
कहिले झरे तल तल कहिले झरे माथि, तिमी नै हो जीवनमा
जिन्दगीको साथी हो। जे भन्छौ मानौला, बाचनी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने तिम्रै लागि हो भने उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि चढौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
तिरैमा बसी तिमी कसम खाएको, नछुटिने कसम खाएको।
छुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, उडेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई, कान्छी बसिने एक्लै रुनलाई। बगेर गयो दुई खोली दोबाना, दुई खोली दोबाना, बैसामा हुँदा माया लगाइराख, ढल्केला जोबाना, ढल्केला जोबाना, ढल्के
सारङ्गी रेड्दामा,
गाइने
सारङ्गी रेड्दामा फुल चाहिँ हुन्छ यो एकैला तिमीलाई भेट्दामा।
छमछमी नाचु भन्छु डम्फुको तालैमा।
मन मेरो यसैला तिमीलाई देख्दामा, दामा तिमी
कराएर कस्तो नराम्रो।
कराउँदा चाहिँ मजा आउँछ त, नकराउनुको लागि त भन्न त भइहाल्यो नि।
पोते दिउला माया भाकेर, तिम्रो जस्तो तिम्रो मुहार दिलमा राखेर, हो सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए नौ डाँडा काटेर, लान्छु तिमीमा राखेर, मनको रहर कान्छीलाई घुमाउने सहर, कान्छीलाई घुमाउने धरानको सहर।
छप्पन्नेले।
काठमाडौँको दाइ हुन्छ नि त।
छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बान। दर्शक महानुभावहरू, हामी ध्वजे डाँडामा छौँ। डाँडा बजार यो धनकुटा जिल्लामा पर्छ, साँगुरीगढी गाउँपालिका र ध्वजे डाँडा यो एकदमै पूर्वको, विशेष गरी धनकुटाको चाहिँ सबभन्दा उचाइको ठाउँ पनि भनिन्छ र अत्यन्तै सुन्दर डाँडा बजारको शिर ध्वजे डाँडा। यहाँ किराँत माङहिम पनि रहेको छ र यहाँबाट देखिने सूर्योदयको एकदमै दृश्य राम्रो देखिन्छ। तर अहिले अब हामी आउँदाखेरि तुवालोले एकदमै छेकेको छ, तराईको फाँटहरू साह्रै सुन्दर देखिन्छ र यहाँ हिमालहरू पनि खुलेको बेलामा अत्यन्तै सुन्दर हिम श्रृङ्खला देखिन्छ यहाँबाट। र तपाईँहरू आउनुहुन्छ भने पक्कै पनि घरबास अथवा होमस्टेको पनि व्यवस्था छ। र आज चाहिँ हामी मेयर हर्क साम्पेङज्यूसँग सार्वजनिक बिदाको दिन क्रिसमसको बिदा छ र यो बिदामा श्रमदाता अगुवा टिम लिडरहरूसँग रिफ्रेसमेन्टको लागि उहाँ हरेक दिन उहाँ चाहिँ श्रमदान अथवा काममा हुनुहुन्छ, अफिस त्यस पछाडि श्रमदान विभिन्न कामहरूमा, र त्योबाट केही फुर्सद निकालेर आज चाहिँ अरू बेला भए श्रमदानै हुन्थ्यो, तर हिजो मात्रै मङ्गलबार कोका पार्ट 2 को श्रमदानमा जानुभएको र श्रमदाताहरू जानुभएको हुनाले आज उहाँले फुर्सद दिनुभयो र यो ठाउँमा हामी आइपुगेका छौँ। मोटरसाइकल अथवा बाइक यात्रा मार्फतबाट एकदमै रमाइलो भइरहेको छ र फर्किने बेला पनि भयो अब। र यो भिडियो म रमाइलो भिडियोहरू अब किनभने 4 बजिसक्यो र रमाइलो भिडियोलाई यहीँ अन्त्य गर्दैछु। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, योभन्दा अगाडिको भिडियोहरू पनि हेरिदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भयो भन्ने आशासहित बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय धरान। निरन्तर हामीलाई माया गरिराख्नु भएको छ, माया गरिरहनुहोला। दर्शकहरू, अब हामी मैजारो भयो आजको कार्यक्रम र यहाँ हाम्रो अगुवा टोली हाम्रो दुईजना दाजुहरू झर्न थाल्नुभयो।
बुढापाकाले के भन्छन् भने नि, गाई बस्तु खेद्नु पर्यो भने पछाडिबाट, मान्छेलाई खेद्नु अगाडिबाट, लागेपछि उनीहरू हिँडे एकतिर आउनु, तपाईँ आउनुहुन्छ नि।
हजुर हजुर, अगाडि भन्नाले अगाडि बाटो लाग्नु पर्यो। सही कुरा हो। ल साँच्चै पक्कै पनि मान्छेलाई अगाडिबाट खेद्नु रे होइन, गाईबस्तुलाई पछाडिबाट। र अब हामी लाग्यौँ दर्शक महानुभावहरू, यहाँ अझै पनि गीतहरू गाउँदै रमाउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू। तर अब 5 बज्नै लाग्यो, त्यसले गर्दा अब हामी बाटो तताउने नै छौँ। दिनेश दाई, हाम्रो राजकुमार सर पनि नाच्दै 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 रमाइलो गर्दै नै आउँदै हुनुहुन्छ। जस आज एकदम रमाइलो भयो। गोविन्द दाजु, रमाइलो भयो नि त आज?
हजुर, एकदम अल the best, एकदम 100% रमाइलो। यतिको ठाउँमा त कहिले पनि म आएको थिइनँ, यहाँ त कहिले पनि नआएको होइन।
हजुर, ओ
यति राम्रो ठाउँमा ल्याउनु भएको छ मेयर साहबले।
हजुर,
यो यस्तो ठाउँ रहेछ। म चाहिँ यहाँ के भन्न चाहन्छु भने यहाँको हाम्रो कुन नगरपालिका पर्छ होइन,
साँगुरीगढी गाउँपालिका यो।
उहाँहरूले अझ यसलाई चाहिँ उत्कृष्ट बनाएर यसको भविष्य मैले चाहिँ देखेको छु।
हजुर, पक्कै पनि।
यसमा टुरिस्टहरू यहाँ हाम्रो नेपालकै मात्रै नभएर यति राम्रो जग्गा रहेछ, यति उच्च स्थल रहेछ, यसलाई राम्ररी सुधारियो सपारियो भने भोलिका पुस्ताहरूले चाहिँ नि हाम्रो प्राकृतिक संस्कृति संस्कारहरू यस्तो रहेछ भन्ने कुरोमा जागृत रहने थियो।
ल दर्शकहरू, अब हामी फर्किन लाग्यौँ र फर्किनुभन्दा अगाडि हामी फाइनल फोटो खिच्दैछौँ यहाँ सबैजनाको ग्रुपिङ फोटो।
ल लीला पनि जाउँछ आज हाम्रो।
आजको कस्तो भयो?
कस्तो भएर वान्स मोर?
बबाल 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 बबाल।
तिमी चाहिँ कहाँ छिरेको फेरि?
हजुर हजुर। ल साथीभाइहरू, दर्शक महानुभावहरू, हामी अब यो बाटो हुँदै झऱ्यौँ यताबाट, यो माथिबाट निकै उकालो छ अलिकति होइन, ओह्रालो अहिले झरेर अब हामी यसरी गन्तव्यतर्फ अथवा धरानतर्फ लाग्यौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। नमस्कार। ल फुल दिएर स्वागत गर्नुभयो।
मगमग बास्ना आउने।
तपाईँको घरमा उम्रेको होला होइन यो?
हजुर,
उम्रेको फुल आउनुभएको।
यसको बिउ बनाएर म फेरि अर्को साल त्यसरी फलाउँछु, फुलाउँछु ल।
हाम्रोबाट एक पोच खिचिदिनु न ल।
ए ल हुन्छ।
दुःख हुन्छ, विकास चाहिँ गर्नुपर्छ अलिअलि।
ल यहाँ चिया चाउचाउ बनाएर खाइयो।
गर्नुपर्छ है।
हाम्रो नानाले एकदम यो डाँडामा चिसो ठाउँमा तातो चिया बनाएर मिठो खुवाउनु भयो, धन्यवाद तपाईँलाई।
मिठो चिया।
तपाईँले पनि एउटा ठुलो गुण गर्नुभयो हामीलाई। तपाईँको पनि यतातिर केही श्रम गर्नु छ भने बेला बेलामा हामी आउँदाखेरि भन्नु होला, हामी ड्याङ्की ड्याङ दिनैभरि माथि नाच्दैनौँ बरु श्रम गर्छौँ हामी।
श्रम है।
हजुर, बरु नाच्दैनौँ, श्रम गर्छौँ हामी।
पानी परिसक्नु भएको छ नि।
त्यहाँ सरसफाइ गरेर पुरा अभियान चलाइने एकछिन त
एकछिन त हो।
होइन, यस्तो कि हाम्रो माथि अब राति कति त अब राति माथि नै आउनुहुन्छ केटाहरू, माथि बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, अनि बिहान घाम हेरेर जानुहुन्छ।
त्यहाँ मन्दिर वरिपरि। हजुर।
त्यस्तो भाइ बहिनीले चाहिँ अलिक थोरै बनाउनुहुन्छ।
हामी त नाना फोहोर त तपाईँको एक एक टिप्छौँ हामी चाहिँ, जहीँ गए पनि बानी
हुन त अहिले त
जसले
भइहाल्छ कि हाम्रो। मेरो साहबज्यूले चाहिँ अब तपाईँ चाहिँ पानीको बोतल खोल्नु भयो भने सानो पनि गोजीमा राख्नुहुन्छ होइन।
गोजीमा।
अहिले धरानमा सानो सानो नानीहरूले पनि सोध्नु होला, त्यो सानो नानी कहाँ फाल्नुहुन्छ भने गोजीमा लाउँछ। त्यो अब होइन गाइडनेस जस्तो हुन्छ त्यस्तै हुँदो रहेछ क्या। अनि त्यो जो आएर त्यसरी फाल्नुहुन्छ नि उहाँलाई अलिकति गाइडनेसको कमी छ होइन, उहाँले देख्नु भएको छ नि, त्यो भएर त्यसरी फालिजानुहुन्छ।
त्यो त फुलबारी पनि एकदम राम्रो बनाउनु भएको रहेछ।
राम्रो राम्रो फुलबारी त
हो, के पो देवेन्द्र।
ए हजुर, ए झन् झनै नाचेर दले होइन तर दले छैन दल त।
नाचिराख्नु भएको थिएन देवेन्द्र सर।
हामी हेर्छ
हजुर।
त्यही त हो।